नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माण गरिरहेको ठेकदार कम्पनी सीएमसीको धरौटी जफत गर्ने, नेपाली काङ्ग्रेसको विधान मस्यौदामा पदाधिकारीको सङ्ख्या र चयन प्रक्रियाबारे सहमति हुन नसक्दा जारी महासमिति बैठकमा त्यस सम्बन्धी प्रतिवेदन अझै पेश हुन सकेन। सरकारको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउँदै पार्टी एकतालाई पनि मजबुत बनाउनु पर्नेमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सदस्यहरूको जोड। चक्रपथमा मोनोरेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न काठमाडौँ र ललितपुर महानगरपालिकाद्वारा चिनिया कम्पनीलाई जिम्मा। र भैरवा ग्ल्याडिएटर्सले काठमाडौँ किङ्स इलेभेनलाई 6 विकेटले पराजित गर्दै Everest premier league EPL T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश। अब न्युज अपडेट विस्तारमा। सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माण गरिरहेको ठेकदार कम्पनी सीएमसीको धरौटी जफत गर्ने भएको छ। सीएमसीले गरेको सम्झौता र यसअघिको प्रतिबद्धता अनुरूप काम नगरी भाग्न खोजेपछि सरकारले त्यस्तो निर्णय लिएको हो। बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिले बोलाएको छलफलमा खानेपानी मन्त्री बीना मगरले सीएमसीका अधिकारीहरूलाई भाग्नबाट रोकिएको र धरौटी जफत पनि गरिने बताउनुभयो। सीएमसीको पर्फर्मेन्स सेक्युरिटिज बापत नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्स ब्याङ्कमा गरी कुल 38 करोड र धरौटी बापत 2 अर्ब 50 करोड रुपियाँ गरी सीएमसीको कुल 2 अर्ब 88 करोड रुपियाँ नेपालमा छ। मन्त्री मगरले इटालीमा केन्द्रीय कार्यालय रहेको सीएमसी टाट पल्टेको जानकारी पनि दिनुभयो। उहाँले इटालियन ठेकदार कम्पनीले काम छाडे पनि नेपाललाई घाटा नलाग्ने बताउनुभयो। जफत भए पनि सीएमसीले नै काम गरेको अवस्थामा उसैलाई काम गर्न दिने र उसले काम नगरे आफै बनाउने तयारी भइरहेको उहाँले बताउनुभयो। मन्त्री बीना मगरले जस्तोसुकै परिस्थितिमा पनि मेलम्चीको पानी तोकिएकै मितिमा उपत्यकावासीले पिउन पाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँहरूको सीएमसी कम्पनी इटलीमा अहिले आर्थिक रूपमा काम गर्न नसक्ने भनेर टाट पल्टिसकेको अवस्था हो र सम्बन्धित निकायमा एउटा प्रोसेसमा छ। अहिले सीएमसीको हेड क्वार्टर अहिले आर्थिक रूपमा हामी कारोबार गर्न नसक्ने भनेर उनीहरूले सम्बन्धित सरकारसँग निवेदन गरिसके पश्चात त्यहाँको गभर्मेन्टले 3 जनाको टिम बनाइदिएको छ, जुन न्यायाधीशहरूको टिम हो। र उहाँहरूको त विदेशभरि अन्य ठाउँमा पनि थुप्रै प्रोग्रामहरू छ। यी सबै प्रोग्रामहरूलाई उहाँहरूको कहाँ कति घाटा कति नाफा, वास्तवमै सीएमसी कम्पनी टाट पल्टिसकेको अवस्था हो कि होइन, सीएमसी कम्पनीलाई आर्थिक रूपमा हामीले उनीहरूले जुन निवेदन गरेको छ त्यो आधारमा एउटा छानबिन समिति बनेको छ। भले त्यो छानबिन समितिले एउटा डाटा र एउटा निर्णय गर्लान्, त्यो इटलीको गभर्मेन्टले गर्लान्।
बैठकमा समिति सदस्यहरूले सीएमसीले काम नगर्ने अवस्थामा आयोजनाको काम कसरी गर्छ भनी प्रश्न गरेका थिए। सांसद रामकुमारी झाँक्रीले आयोजनाको निर्माण कार्यमा मजदुर लगायतको बकौदा रकमको दायित्वका बारेमा प्रश्न गर्नुभयो।
अस्थायी डाइभर्सन मार्फत हामीले पानी ल्याउने तुरुन्तै प्लान छ, यो हेडवर्क्स लगायतको काम नहुँदै भन्नुभयो। त्यो काम गरिरहेको निर्माण कम्पनीले कुनै पनि आयोजनाको ह्यान्डओभर नगरी त्यसरी पानी ल्याउन अथवा अब सरकारले ह्यान्डओभर गरे जसरी नै काम गर्न ल्याउन सम्भव छ कि छैन? कयौँ लेबरहरूले पेमेन्ट पाएको छैनन् भन्ने कुरा छ, सप्लायर्सहरूले पेमेन्ट पाएको छैनन् भन्ने कुरा छ। अब त्यसको हालत के हुन्छ? मैले हिजो मात्रै देख्दै थिएँ, एकजना त्यहाँ सप्लायर्सहरूको साथीहरूले करिब 2 अर्बभन्दा धेरैको हाम्रो लिन बाँकी छ भनेर। अब सरकारले केही कतै केही भइहाल्यो भने, भागिहाल्यो भने कम्तीमा एयरपोर्टमा भए पनि छेक्नुपर्छ भनेर जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय उहाँहरूले निवेदन बोकेर कुदिरहनु भएको थियो। माननीय गृहमन्त्रीलाई भेट्दै गर्दा मैले भेटेको थिएँ। त्यसो भए अब यस्तो छ, त्यसको के हुन्छ एउटा।
छलफलपछि समितिले बहुप्रतीक्षित मेलम्ची आयोजना तोकिएको समयमा लागत नबढ्ने गरी निर्माण सम्पन्न गर्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको छ। आयोजना निर्माणको अन्तिम चरणमा पुगेको अवस्थामा निर्माणको कार्य गर्दै आएको इटालियन कम्पनी कोअपरेटिभ मुरातोरी सिमेस्ट्री सीएमसी वा अन्य कम्पनी मार्फत भए पनि तोकिएको मितिमा नै मेलम्चीको पानी काठमाडौँ ल्याउनु पर्ने निर्देशन दिएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। सरकारवालाहरूले लैङ्गिक समानताका लागि संवैधानिक तथा नीतिगत रूपमा भएका व्यवस्थाहरूको सबै तहबाट प्रभावकारी कार्यान्वयन तथा अनुगमन गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्।
बिहिबार काठमाडौँमा राष्ट्रिय महिला आयोग, महिला मानवाधिकार रक्षकहरूको सञ्जाल र महिला पुनर्स्थापना केन्द्रले संयुक्त रूपमा आयोजना गरेको राष्ट्रिय गोष्ठीमा उनीहरूले लैङ्गिक समानताका लागि भएका कानुनहरूको उचित कार्यान्वयन र अनुगमनमा जोड दिएका हुन्। संयुक्त राष्ट्रसङ्घको सिट कमिटीबाट बुझाइएको प्रतिवेदनमा फौजदारी संहिताले विवाह सम्बन्ध विच्छेद र बलात्कारका सम्बन्धमा गरेको विभेदकारी कानुनी व्यवस्था संशोधन हुनुपर्ने सुझाव रहेको महिला अधिकारकर्मीहरूले बताए। त्यस्तै उनीहरूले महिलाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित हुनुपर्ने र अंशको हकको कार्यान्वयनका लागि पनि कानुन संशोधन हुनुपर्नेमा जोड दिए। कार्यक्रममा महिला विरुद्धको विभेद अन्त्य गर्न कानुन निर्माण र कार्यान्वयनको सुनिश्चितता हुनुपर्ने, शून्य सहनशीलताको नीति व्यवहारमा लागू गर्नुपर्ने सुझाव दिएका थिए। नेपाली काङ्ग्रेसको विधान मस्यौदामा पदाधिकारीको सङ्ख्या र चयन प्रक्रियाबारे सहमति हुन नसक्दा जारी महासमिति बैठकमा त्यससम्बन्धी प्रतिवेदन अझै पेश हुन सकेको छैन।
पदाधिकारीको विवादले महासमिति बैठकमा यसअघि नै पेश भएका राजनीतिक, साङ्गठनिक, समग्र आर्थिक नीति र पार्टीको आन्तरिक आर्थिक प्रतिवेदनमाथिको छलफल समेत ओझेलमा परेको छ। महासमिति बैठकमा बोल्ने सहभागीहरूले छलफलका लागि विधान मस्यौदा सम्बन्धी प्रतिवेदन माग गरे पनि त्यससम्बन्धी प्रतिवेदन अझै पेश हुन सकेको छैन। पदाधिकारीको सङ्ख्या र चयन प्रक्रिया विवादमा सहमति खोज्ने भन्दै पार्टीको 5 दिनदेखि राजधानीमा जारी महासमिति बैठकको केही समय समेत दिनहुँ प्रभावित हुँदै आएको छ। अन्य विषयमा छलफल गर्न महासमिति बैठक आजदेखि पार्टी कार्यालय सानेपामा बसिरहेको छ। गत मङ्सिर 29 गतेदेखि जारी महासमिति बैठक बुधबारसम्म सिंहदरबारको पश्चिमी गेट अघिको एलम्बर पार्टी प्यालेसमा बस्दै आएको थियो। काङ्ग्रेसमा संस्थापन पक्ष पदाधिकारी सङ्ख्या धेरै बढाउन नहुने र बढाए पनि सबैको निर्वाचन गर्न नहुने पक्षमा छ। समितिले तयार गरेको प्रतिवेदनमा यसअघि पनि मङ्सिर 13 देखि 22 गतेसम्म सम्पन्न पार्टी केन्द्रीय कार्यालयमा छलफल भए पनि प्रतिवेदन पारित हुन सकेको थिएन। काङ्ग्रेसको विधानमा हाल कुल 85 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ, जसमा पदाधिकारी मध्ये एक सभापति, एक महामन्त्री, एक कोषाध्यक्ष निर्वाचित तथा एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन हुने प्रावधान छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सदस्यहरूले सरकारको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउँदै पार्टी एकतालाई पनि मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्।
पार्टी मुख्यालय धुम्बाराहीमा बिहिबार बसेको बैठकमा 8 जना स्थायी समिति सदस्यहरूले धारणा राखेका थिए। उहाँहरूले सरकारको काम कारबाहीका बारेमा उठेका टिप्पणीलाई चिर्दै सशक्त ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिएका थिए भने पार्टीको साङ्गठनिक एकतालाई पनि तीव्र रूपमा अघि बढाउनु पर्नेमा जोड दिएको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। धारणा राख्ने नेताहरूले सरकार नेकपाको भएको भन्दै राम्रा कामको समर्थन गर्दै नकारात्मक काम कारबाहीमा सचेत भई अघि बढ्नुपर्नेमा पनि जोड दिएको उहाँले बताउनुभयो। बैठकमा पम्पा भूषाल, लीलामणि पोखरेल, चक्रपाणी खनाल, मातृका यादव, किरण गुरुङ, पेशल खतिवडा, अमृत बोहरा र विष्णु रिमालले पार्टीका दुई अध्यक्षका तर्फबाट संयुक्त रूपमा प्रस्तुत भएको राजनैतिक प्रतिवेदन र नेता वामदेव गौतमको तर्फबाट प्रस्तुत फरक मतमाथि पनि धारणा राखेको भट्टराईले जानकारी दिनुभयो।
अध्यक्षहरूको प्रतिवेदनमाथिको छलफल आज पनि जारी नै छ। अझै केही नेताहरूले र अझै वरिष्ठ नेताहरूले बोल्ने पालो बाँकी भएको हुनाले बैठक अझै चल्छ केही दिन। यो आजको बैठकमा पनि पहिले जस्तै पार्टी अध्यक्षहरूको प्रतिवेदनलाई आधार मानेर बोल्ने नेताहरूले आफ्नो धारणाहरू राख्नुभएको छ। त्यसमा पहिले जस्तै हाम्रा चुनौतीहरू, हाम्रो सम्भावनाहरूलाई अझै राम्ररी विश्लेषण गरेर जाने, जनताले हामीलाई एउटा अभूतपूर्व समर्थन गरेका छन्। यो समर्थनलाई खेलाँचीको रूपमा लिनु भएन। नेपालको इतिहासमा बिरलै यस्तो अवस्था आएको छ। अहिले हामीले प्राप्त गरेका छौँ। पार्टी एकीकरणले एउटा विशाल पार्टी पनि निर्माण गरेका छौँ। त यी सबै कुरालाई हाम्रो ऐतिहासिक जिम्मेदारीको आधारमा नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, हाम्रै पार्टीको हितमा बढीभन्दा बढी यी अवसरहरूलाई उपयोग गर्ने, पार्टीलाई अझ सुदृढ र एकताबद्ध बनाउने, पार्टीमा सबै तहका नेता कार्यकर्ताहरूको मान सम्मान, इज्जत प्रतिष्ठालाई सम्मान गर्ने, सबैको सहभागितालाई सुनिश्चित गर्ने, नेतृत्व गर्दा यो निर्णय गर्दा बढीभन्दा बढी फराकिलो ठाउँमा छलफल गर्ने, सानो सानो कोटरीबाट सानो सानो गुटहरूबाट निर्णय गर्दाखेरि त्यसको प्रभावकारिता राम्रो हुँदैन। त्यसैले फराकिलो ढङ्गले निर्णय गर्ने, स्थायी कमिटीका बैठकहरू नियमित गर्ने, पार्टीका केन्द्रीय सचिवालयकै नेताहरूको बिचमा पनि असहमति असमझदारी देखिया छ, त्यसलाई समझदारीमा पुर्याउन।
29 मङ्सिरदेखि जारी नेकपा थायी समितिको बैठक अझै केही दिन लम्बिने नेताहरूले जनाएका छन्। बैठक शुक्रबार बिहान पुनः बस्नेछ।
काठमाडौँ र ललितपुर महानगरपालिकाले चक्रपथमा मोनोरेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पार्न चिनिया कम्पनीलाई जिम्मा दिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र चाइना रेलवे 25औं bureau group company limited overseas business management विभागका प्रमुख झिउ ग्वाङ बीच द्विपक्षीय सम्झौता एमओयु भएको हो। चक्रपथमा निर्माण गर्न लागि मोनोरेलको फिजिबिलिटी अध्ययन पनि सोही चिनिया कम्पनीले गरेको थियो। महानगर र चिनिया कम्पनीबीच 6 महिनामा फिजिबिलिटी रिपोर्ट तयार पार्ने गरी सम्झौता भएको थियो। चिनिया कम्पनीले 3 महिना अघि अध्ययन सकेर गत भदौमा रिपोर्ट बुझाइसकेको छ। सम्झौता अनुसार चिनिया कम्पनीले 6 महिना अध्ययन गरेर डिपिआरको ड्राफ्ट बुझाउनेछ। 1 वर्षभित्रमा फाइनल डिपिआर तयार पारेर काठमाडौँ महानगरपालिकालाई बुझाउनेछ। चीन सरकारको स्वामित्व रहेको कम्पनीले डिपिआरका लागि लाग्ने सम्पूर्ण लागत आफैले बेहोर्नेछ। सम्झौता कार्यक्रममा डिपिआर निर्माण भएपछि निर्माण कार्य अघि बढाउने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो। उहाँले महानगरपालिकालाई कुनै आर्थिक भार नपर्ने गरी सम्झौता गरिएको जानकारी पनि दिनुभयो। त्यस्तै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले मोनोरेल आफ्नो पनि चुनावी एजेन्डा रहेको भन्दै चिनिया कम्पनीलाई जति सक्दो छिटो काम अघि बढाउन आग्रह गर्नुभयो।
तर हामीले त्यो बेला भनेका थियौँ यो घट्नुपर्छ, यो घटाउनुपर्छ भन्दाखेरि अब त्यो बेला त प्रारम्भिक मात्र हो, डिटेलमा रिपोर्ट तयार गर्दा त्यो घट्छ होला भन्ने किसिमको छ। त्यसमा हामी पनि इनपुट पनि दिन्छौँ, त्यो घट्छ पनि होला। अर्कोतर्फ यो एक वर्षभित्र उहाँले रिपोर्ट दिने भनेको छ। नेपाल सरकारले पनि 2012 देखि धेरै पटक स्टडी गरायो, महानगरपालिकाले स्टडी गरायो, कुनै पनि अगाडि बढ्न नसकिरहेको अवस्थामा कहिलेकाहीँ हामी गर्न लाग्यौँ भने फेरि विकल्प आउँछ। कहिलेकाहीँ हामी यसो मन नमिल्दाखेरि हेरे पनि किन हेरिस् भन्ने, नहेरे पनि देख्दाखेरि किन नहेरिस् भन्ने किसिमको त्यस्तो भए जस्तै कहिलेकाहीँ नयाँ काम गर्न लागेपछि केही फेरि अन्यलता पनि आउने, अस्पष्ट आउने, यसको विकल्प यही हो भन्ने किसिमको आउने, तर काम चाहिँ अगाडि नबढाउने परिस्थिति पनि भइरहेको अवस्थामा हामी सबैले सुझबुझका साथ एउटा राम्रो विकल्प अगाडि बढाउनुपर्छ। त्यसको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि मिल्नुपर्छ र यहाँका स्थानीय बासिन्दाहरू पनि त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ।
Dream through within our time frame of 5 years, that is now two-third period is still remaining. Within that time frame, the job is to be done. This is our humble request to CRCC 25 Bureau. So if this is done in accordance with our manifesto or declaration, then definitely next election, it will be quite easy for us. So we humbly request CRCC 25 to come up with sellable proposal so that the job will be materialized.
सम्झौता अनुसार डिपिआरमा माटो परीक्षण सहित वातावरणीय प्रभाव मूल्याङ्कन, EIA, मोनोरेलको डिजाइन, प्राविधिक एवं निर्माण क्षमता, लागत अनुमान, ट्राफिक व्यवस्थापनको अनुमान, योजना सञ्चालनको चरण र लाभ समेत विश्लेषण हुनेछ। 17.5 किलोमिटरको चक्रपथ मध्ये ललितपुर महानगर क्षेत्रमा 10 किलोमिटर पर्दछ। चक्रपथमा अहिलेको अवस्थालाई आकलन गरी 3 चरणमा निर्माणको काम गर्दा उपयुक्त हुने सम्भाव्यता अध्ययनले देखाएको छ। सम्भाव्यता अध्ययनले देखाएको लागत करिब 1 खर्ब 16 अर्ब रुपियाँ रहेको छ। स्वच्छ वातावरणका लागि मास्क मुभमेन्ट चलाएको नेपाल विद्यार्थी सङ्घले बिहिबार काठमाडौँ महानगरपालिकामा ज्ञापनपत्र बुझाएको छ।
स्वच्छ वातावरणका लागि हरित सहरको निर्माण हुनुपर्ने भन्दै संघले ज्ञापन पत्र बुझाएको हो।
ज्ञापन पत्र बुझाउनु अघि संघले काठमाडौँमा र्यालीको पनि आयोजना गरेको थियो। र्यालीमा सहभागी भएका कतिपय विद्यार्थीले रुखका चित्र अनुहारमा टाँसेका थिए। वातावरण मैत्री नारा र प्रदूषण नियन्त्रणका उपाय सहितका जानकारी लेखिएका कपडा लगाएका थिए। वातावरणीय प्रदूषणका कारण काठमाडौँमा बाँच्न नै कठिन भइसकेको अवस्थामा महानगरपालिकाले ध्यान नदिएको भन्दै दबावका लागि कार्यक्रमको आयोजना गरिएको नेवी संघका महामन्त्री कुन्दन राज काफ्लेले बताउनुभयो।
पोल्युसनले गर्दा सबैतिर मान्छे जुन आज दिन प्रतिदिन रोगी बिरामी भइरहेको अवस्था छ र यसको विरुद्ध चाहिँ राजधानीलाई चाहिँ एउटा प्रदूषण रहित सहर निर्माण गर्नको लागि हाम्रो कुरा चाहिँ तात्विक सहर हो राजधानी। त्यो कारणले यो पुरानो अवस्थाको प्रकृतिमय वातावरण निर्माण गर्नको लागि
पर्यटक आगमन, सडक तथा हवाई आवागमन, सहरी सुन्दरतादेखि बसाइसराईमा समेत प्रदूषणले प्रभाव पारिरहेका कारण सांकेतिक रूपमा मास्क मुभमेन्ट गरिएको उहाँले बताउनुभयो। र्यालीमा काठमाडौँका विभिन्न क्याम्पस, कलेज लगायतका शैक्षिक संस्थामा रहेका विद्यार्थीहरूको सहभागिता रहेको थियो।
उपत्यका संयुक्त ट्याक्सी चालक व्यवस्थापन समितिले वैज्ञानिक भाडा समायोजन दर तोक्न सरकारसँग माग गरेको छ।
समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर मिटर समायोजन 2069लाई परिमार्जित गरेर वैज्ञानिक रूपमा भाडा दर कायम गर्न सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा ट्याक्सी चालक पूर्ण तामाङले वर्तमान सरकार मजदुरहरूको हित विपरीत काम गर्न उद्वेलित भएको आरोप लगाउनुभयो। सरकारसँग आफूहरूले वैज्ञानिक रूपमा भाडा दर कायम गर्न माग गरेको सुनाउँदै उहाँले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सरकारले पालना गर्नुपर्ने बताउनुभयो। त्यस्तै अर्का चालक राम थापाले ट्याक्सी चालकहरूमाथि भइरहेको आक्रमणप्रति सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उपभोग्य वस्तुको मूल्य वृद्धि भएको सरकारले वैज्ञानिक र मेकानिजम तवरबाट जरिवाना र कारवाही गर्नुपर्ने, रात्रिकालीन समयमा ट्याक्सी चलाउने चालकहरूको सुरक्षा गरिनुपर्ने, प्रत्येक वर्ष ट्याक्सीको भाडा समायोजन हुनुपर्ने उहाँले माग गर्नुभयो।
हामी एउटा मानव जाति हो, हामीले पनि धेरै कुराहरू चाहिँ अधिकार पाउनुपर्छ भन्दैमा हामी फेरि मिटरमा हिँड्नु पाउँदैन, मिटरमा हिँड्दिनँ भनेर चाहिँ हामी आएको पनि होइनौँ। हामीले जो सरकारले गरेको कारबाही प्रति पनि हामी सकारात्मक छौँ।
अलिअलि बुझिएकाले तपाईँको मिटरमा हिँड भन्छन्, उनीहरूले कम्प्लेन गरिदिन्छन्, पर्ने बेलामा सोझो साझो बुढो सोझो चालक तपाईँको 3000मा पुगेको छ। राज्यले केही समायोजन गरेर यी विवादहरू 4000 फोर्स पनि तपाईँको 4500 सिपाही पठाउनु पर्छ जस्तो पनि मलाई लाग्दैन। हामी मिटरमै हिँड्नेछौँ, हामीले मिटरमै छ नि सेवा दिएका छौँ, तर तेस्रो दर्जा भनिएको छ ट्याक्सीलाई, तर सरकार गम्भीर भएर चाहिँ सोचेको अवस्था छैन।
समितिले ट्याक्सीको काम निजी प्रयोजनका सवारी साधनले गर्न नदिनुपर्ने, उचित रूपमा संख्यागत आधारमा ट्याक्सीको पार्किङ गर्ने व्यवस्थापन हुनुपर्ने लगायतका मागहरू राखेका थिए।
अब जनताको विचार। सार्वजनिक यातायातका यात्रुहरू लुटपाट भएको जनगुनासो आएसँगै प्रहरीले करिब एक हप्ताको बीचमा 77 जना पाकेटमारहरू पक्राउ गरी कारबाही अघि बढाएको छ। आज हामीले सार्वजनिक यातायातमा यात्रा गर्दा तपाईँ कति सुरक्षित महसुस गर्नुहुन्छ भनेर आम नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम रिता श्रेष्ठ हो, म नयाँ बानेश्वर बस्छु। अब सानो गाडीमा चाहिँ अलिक कचमकचै हुन्छ, त्यति राम्रो लाग्दैन होइन। अहिले ठुलो निकालेको छ, त्यसमा धेरै राम्रो छ। कहिलेकाहीँ ठुलोमा त पाइन्छ सिटहरू होइन, सानोमा त पाउँदै पाउँदैन। बुढाबुढी भनेर पनि उभिराख्नु पर्छ, बस्न पनि दिँदैन, बुझ्दैनन्। अब यो अलिक सानो सानो चाहिँ गाडीलाई हटाइदिउँ, यो ठुलै राख्यो भने चाहिँ सुरक्षित हुन्छ।
मेरो नाम नारायण शाक्य, हाल मेरो बसाइ चाहिँ कोटेश्वर। सार्वजनिक यातायातमा सुरक्षा भन्नाले पनि सुरक्षा त अब अलिकति त्यहाँ सार्वजनिक यातायातहरूमा चाहिँ त्यो गाडीमा चढ्दाखेरि बढी भिड हुन्छ, अनिखेरि गाडीको स्टाफहरूबाट चाहिँ अलिकति अलिक तल्लो खालको व्यवहारहरू हुन्छ क्या। सुरक्षा भन्नाले अब मेरो त कतिपय दुईचोटि त मेरो गोजीबाट पैसा चोरी भइसक्यो। असुरक्षित चाहिँ असुरक्षित छ, किनकि भिड ज्यादा हुन्छ भनेको बेलामा चाहिँ लौ त भन्यो भने त्यहाँनिर बस्नु पनि पाइँदैन। अनिखेरि अब स्टाफहरूको पनि व्यवहारहरू पनि अलिकति सार्वजनिक यातायातमा चढ्दाखेरि चाहिँ एकदम तल्लो स्तरकै नै व्यवहारहरू पनि गर्छ स्टाफहरूबाट पनि।
मेरो नाम श्याम लम्साल, म झापाबाट काठमाडौँ आएको। अपेक्षाकृत सुरक्षित महसुस हुने अवस्था अझै नेपालमा बनिसकेको छैन। राजधानी मात्रै होइन, राजधानी बाहिर पनि त्यो खाले सभ्यताको विकासको चरणमा हामी अझै पुगेका छैनौँ जस्तो लाग्छ। किन मूलभूत रूपमा त सबैले आफैले आफैलाई इमान्दार अनुशासित बनाउनुपर्छ र चाहिँ जो अधिकार भयो सँगसँगै कर्तव्य पनि हुन्छ भन्ने कुरो बिर्सिनु हुँदैन। सबै नागरिकले आफैले आफैलाई इमान्दार बनाउने हो भने सबै कुरामा सबै क्षेत्र सजिलो हुन्छ, सार्वजनिक यातायात पनि राम्रो हुन्छ।
मेरो भजेन्द्र निरौला। ठिकै छ, राम्रै छ। अब हामीलाई चाहिँ अब ज्येष्ठ नागरिक त्यो कार्ड छ, 10 रुपियाँ लान्छ सुकेधारातिर जानु भने पाइन्छ। के अरे बसेको मान्छेले पनि अलिक उस्तैले त छोड्दैनन्। लेडिज सिटमा नि अब बसेकोले नत्र सानो केटीहरूले पनि आफू चढेपछि छोडिदिन्छन्, अरूले पनि अब अलिक बुढे अब बुढाबुढी भन्छन् छोडिदिन्छन्। राम्रो छ यहाँ।
मेरो नाम बाबु राई हो, बसे मेरो अनुपनगर। अब ठिकै भनौँ न, जस्तो अब तपाईँको अब प्याकै छ भने गाडी भरिन्छ भने अलिकति अप्ठ्यारो हुन्छ, त्यसमा तपाईँ अलिक खुल्ला छ भने सजिलो हुन्छ। ठिकै छ नि, अब आफ्नो अब भनौँ न अब काम विषयमा हिँड्दाखेरि जे जसो पनि हिँड्नु पऱ्यो।
मेरो नाम हिकेश विष्ट। सुरक्षित भन्दा पनि आजकल यो एकदम भिडभाड धेरै हुन्छ होइन हजुरको। अब यहाँ महिला सिट भन्ने एकदम यो छुट्याएको छ। महिला सिट छुट्यायो भने त्यसमा महिलाहरू बस्नुहुन्न होइन। महिला भन्दै अरू अरू ठाउँमा पनि बस्नुहुन्छ महिलाहरू, अनि अरू अरू हामीले त ठाउँ नै पाउँदैनौँ। त्यही कारणले अलि भिडभाड हुँदा अलि गाह्रो नै हुन्छ भनौँ न। कुनै बेला चोरी डर यताउति पनि हुनसक्छ, त्यसको पनि डरै हुन्छ। ठिक्क अब गाडीमा जति सिट छ त्यो अनुसार नै लिमिटमा ठिक्क भइदियो अथवा ठुलो गाडी भए चाहिँ अलि राम्रै हुन्थ्यो।
म सुशीला शाक्य। त्यस्तो सुरक्षित चाहिँ लाग्दैन। त्यसको सट्टामा अलि राम्रो ठुलो बसहरू भयो भने त्यो डल्लो सानो चाहिँ साह्रै गाह्रो छ होइन। लामोमा चाहिँ अलिकति सजिलो हुन्छ, सिट पाउँछ। लामो ठुलो नयाँ आएको छ नि अहिले, त्यसमा चाहिँ अलिक सिट पाउँछ र अलिक सजिलो लाग्छ। त्यो सानोमा त 8-9 वटा सिट हुन्छ, प्याक भइहाल्छ, उभिनुपर्छ, केटाहरूले यताबाट ठेल्छ उताबाट ठेल्छ, अब पाकेट मार्ने हो कि के हो यत्तिकै शङ्का लागिराख्ने होइन, त्यस्तो डर लाग्छ नि।
प्रतीक्षा धमला। सार्वजनिक यातायात चढ्दाखेरि सुरक्षा त त्यति हुँदैन, किनकि महिलाहरूलाई त्यति सुरक्षा छैन क्या सार्वजनिक यातायातमा। कतिले कति टच गरिरहेको हुन्छ है, अनि बस्नको लागि पनि सहज हुँदैन, त्यस्तै छ, खासै सुरक्षा हुँदैन। यो हाम्रो सार्वजनिक यातायातमा चाहिँ यो आरक्षण सिटको व्यवस्था छ नि, त्यसमा चाहिँ अब कति बोइजहरूले के त्यो बुझिदिनुहुन्न कि केटीको लेडिज सिट अशक्त सिट भने हुन्छ अपाङ्ग, त्यसमा उहाँहरू नि अपाङ्ग सबै अशक्त भएर बसिदिनुहुन्छ कि होइन। त्यो गरिदियो। अनिखेर यो हुन्छ नि ट्राफिक नियम हुन्छ नि, हो त्यसमा अब यो धेरै छ कि गाडीहरू पुरानो पुरानो गाडीहरू राखेको छ, त्यो हटाएर नयाँ ठुलो राम्रो गाडी हाल्यो होइन, ठुलो खालको धेरै मान्छे हुन्छ नि त्यो बस्ने। तर ट्राफिक नियममा त्यो ट्राफिकहरूले पनि त्यो धेरै मान्छे हाल्न नपाउने भन्ने नियम आइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। मान्छेहरूले टच गरेर केटाहरूले कस्तो नराम्रो व्यवहार पनि गरिरहेको हुन्छ कि गाडीमा, त्यही भएर।
म ब्रिज शाही हो, म त सुर्खेततिर पश्चिम। अब एकदमै सार्वजनिक यातायात एकदमै व्यवस्थित छैनन् होइन, मान्छे धेरै कुद्ने, अब के अरे एकदम अब अक्सिजन पनि कमी हुन्छ, भिडभाड पनि हुन्छ, कम कम मान्छे राख्नुपर्नेमा धेरै पनि राख्ने हुन्छ, टाइमली जाँदैन। यी विविध कारणले गर्दाखेरि अब भने जस्तो सुरक्षित छैन।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले वासिङटन डिसी स्थित चिल्ड्रेन नेसनल हस्पिटल पुगेर क्रिसमसको अवसरमा बालबालिकालाई उपहार बाँडेको विषयले निकै चर्चा कमाएको छ।
सान्ता क्लजले लगाउने शिरमा रातो फ्लफी टोपी र काँधमा धोक्रो बोकेर अस्पताल आएका ओबामालाई देखेर धेरै व्यक्तिले उहाँको प्रशंसा गरेका छन्। आफ्ना बालबालिकाको बिरामीबाट चिन्तित अभिभावकहरूलाई ओबामाले सहानुभूति समेत दिनुभएको छ। अस्पतालमा 90 मिनट बिताउनु भएका उहाँले चिकित्सक तथा नर्ससँग भलाकुसारी गरेको वासिङटन पोस्टले जनाएको छ। बालबालिकालाई दिने उपहारको धोक्रो बोकेर हिँड्नुभएका ओबामाको फोटो र भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। अमेरिकाभन्दा पनि रवाफिलो जीवनशैली बिताउने नेता भएका देशमा यसले निकै चर्चा बटुलेको छ।
अब खेलकुद समाचार। भैरवा ग्ल्याडिएटर्सले काठमाडौँ किङ्स इलेभेनलाई 6 विकेटले पराजित गर्दै Everest Premier League EPL T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार भएको खेलमा काठमाडौँले दिएको 101 रनको विजय लक्ष्यलाई भैरवाले 17 ओभरमा मात्र 4 विकेट गुमाएर भेटायो।
भैरवाको जितमा रायन टेन डोसकाटेले सर्वाधिक 45 रनको योगदान दिए। त्यस्तै गरी रवि इन्दर सिंहले 31, रोहित कुमार पौडेलले 9 तथा कप्तान शरद भेषवाकरले अभिजित 6 रन जोडे। काठमाडौँका संसद शेखले 2 विकेट लिए भने प्रदीप साहुले 1 विकेट झारे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 100 रनको योगफल बनाएको थियो। काठमाडौँका लागि सन्दीप रजालीले सर्वाधिक 17 रन जोडे भने प्रदीप साहुले 25 तथा अमित श्रेष्ठले 13 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। काठमाडौँलाई 100 रनमा समेट्ने क्रममा भैरवाका कुशल मल्लले 3 विकेट लिए भने मोहम्मद नाभिदले 2 विकेट झारे। जितसँगै भैरवाले यही पुस 7 गते शनिबार हुने फाइनल खेलमा ललितपुर प्याट्रियट्ससँग प्रतिस्पर्धा गर्नेछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माण गरिरहेको ठेकदार कम्पनी सीएमसीको धरौटी जफत गर्ने, नेपाली काङ्ग्रेसको विधान मस्यौदामा पदाधिकारीको सङ्ख्या र चयन प्रक्रियाबारे सहमति हुन नसक्दा जारी महासमिति बैठकमा त्यस सम्बन्धी प्रतिवेदन अझै पेश हुन सकेन। सरकारको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउँदै पार्टी एकतालाई पनि मजबुत बनाउनु पर्नेमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सदस्यहरूको जोड। चक्रपथमा मोनोरेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न काठमाडौँ र ललितपुर महानगरपालिकाद्वारा चिनिया कम्पनीलाई जिम्मा। र भैरवा ग्ल्याडिएटर्सले काठमाडौँ किङ्स इलेभेनलाई 6 विकेटले पराजित गर्दै Everest premier league EPL T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।